नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो काठमाडौँमा हामीले काठमाडौँ महानगरपालिकाका विकास निर्माणसँग सम्बन्धित विषयमा कुराकानी गर्दै आइरहेका छौँ। यहाँहरूलाई जानकारी नै छ, महानगरपालिकासँग सम्बन्धित विभिन्न गतिविधि पनि समेट्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकामा निर्वाचित जनप्रतिनिधिको भूमिका, त्यसमा पनि वडा सदस्यहरूको भूमिका के हुन्छ, कसरी काम गरिसक्नु भएको छ, यही विषयमा कुराकानी गर्नको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा सदस्य कृष्णमणि भट्टराईसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जननिर्वाचित प्रतिनिधि त्यो जिम्मेवारी वहन गर्दा र हिजो बाहिर बसेर काम गर्दा अनुभूति कस्तो छ?
एक हिसाबले रमाइलो पनि लागिरहेछ। धेरै आम मतदाताहरूसित सबैसित चाहिँ भेटघाटहरू पनि भएको छ भने अलिकति यो चुनौती पनि छ। हिजो जुन बाहिर बसेर बोल्दाखेरि जति सजिलो थियो, अहिले त्यहाँ गएर बसेर काम गर्दाखेरि चाहिँ ती खालका विभिन्न बाधा अडचनहरू छन्, विभिन्न समस्याहरू छन्। आम नागरिक, आम मतदाताले हामीलाई विश्वास गरेर पठाउनु भएको छ। त्यसैले उहाँहरूको उसमा चाहिँ ठेस नलागोस्, उहाँहरूको कामहरू सबै गर्न सकियोस् भन्ने हाम्रो चाहना छ। हुँदाहुँदै पनि विभिन्न बाधा अडचनहरू त आइरहेको छन्।
तर वडा सदस्यहरूको भूमिकै भएन, वडा अध्यक्षहरूले मात्रै आफ्नो जिम्मेवारी लिनुभयो, वडा सदस्य निर्वाचित भएर आए पनि भूमिका विहीन हो भन्ने चर्चा बहस बेला बेलामा हुने गर्छ। के वास्तवमै वडा सदस्यहरू भूमिका विहीन हो?
अब अरू वडामा के छ त्यो त मलाई थाहा छैन। हाम्रो वडाको कुरा गरौँ। हामी 5जना मिलेका छौँ। हामी विभिन्न सेक्टरबाट आएका छौँ र अध्यक्षज्यूले सबै सेक्टरमा जुन सेक्टरको हो त्यो सेक्टरका साथीहरूलाई सोधेरै काम गर्नुभएको छ र हामी 5जना चाहिँ मिलेर एक ढिक्का भएर काम गरिरहेका छौँ। हामीलाई चाहिँ त्यो अनुभूति छ।
निर्वाचित भएको सदस्यले पूर्ण भूमिका पाएको महसुस चाहिँ गर्नुभएको छ?
साथमा चाहिँ छ, हाम्रो वडामा छ, अरू वडाको अब मलाई थाहा छैन।
काठमाडौँमै बसेर सिंहदरबार वडामा आइपुग्यो कि पुगेन भनेर प्रश्न सोध्न असजिलो होला। हुन त सिंहदरबार वडामा आएको महसुस गर्नुभएको छ कि छैन?
सिंहदरबार वडामा आइपुगेको छैन।
भनेपछि दूरदराजमा सिंहदरबार पुग्यो भन्ने कुरा
आम मतदातालाई त्यो लागेको छ। उहाँहरूका विभिन्न गुनासाहरू, समस्याहरू हामीलाई भन्न आउनुहुन्छ, त्यो भन्नु स्वाभाविक पनि हो। उहाँहरूले हामीलाई स्थानीय तहमा चुनेर पठाउनु भएको छ, त्यसैले उहाँहरूले हामीलाई जुन भन्नु स्वाभाविक कुराहरू हो। तर जति जुन उसमा आयो त्यो चाहिँ आएको छैन।
यहाँहरू त आँगनको सरकार होइन, स्थानीय सरकार भनेको त आँगनको सरकार हो नि। जे परे पनि आफूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधि आफ्नै दैलोमा आएर समस्या समाधान गरिदिने। कति गर्नुभयो समस्या समाधान त्यस्ता?
हामीलाई सुरुमा त धेरै गाह्रो भयो, कसरी सुरु गर्ने कामहरू, विभिन्न समस्याहरू। अब यहाँहरूलाई एउटा अनुरोध गरौँ, खानेपानीको समस्या छ, ढलको समस्या छ, तपाईँको प्राधिकरणको तारहरूको अस्तव्यस्तता छ, टेलिकमको अस्तव्यस्तता छ, अनि यो समन्वय नै छैन। हामीले बारम्बार भनेको छौँ यो समन्वय नै भएन। तर आम नागरिक त हामी कहाँ आउने हो विभिन्न समस्या लिएर, त्यसपछि उहाँहरूसँग हामीसँग समन्वय गर्नलाई नै अझ सकिरहेको छैनौँ हामीले।
सरकारी कार्यालय बिचको समन्वय अभाव
छ।
त्यसो भए वडा नम्बर 7 भित्र कोही कुनै संस्थाले, सरकारी निकायले विकास निर्माणका काम गर्नु पर्यो भने वडासँग समन्वय गर्दैन, त्यसको समस्या यहाँहरूले
हो। हामीलाई समन्वय गरेर हामीलाई जानकारी दिनु पर्यो। जस्तै कुनै ठाउँमा हामीलाई थाहा नभइकन चाहिँ खनिरहेको हुन्छ, कसले खन्यो खानेपानीले थाहा हुँदैन। कमसेकम हामीलाई जानकारी होस्, ठिक छ, हामी विकास गर्ने आएको, तर उहाँहरूले हामीले समन्वय गरेर काम गर्नुभयो भनेदेखि त यो ठाउँमा यस्तो भइरहेछ भन्ने कुरा त हुन्छ नि। त्यो खालको छैन। अघिल्लो दिन पिच गरेर जान्छ, भोलिपल्ट चाहिँ तपाईँको खानेपानीले भत्काइदिन्छ, स्थिति यो छ। तर हामी समन्वय गर्नको लागि लागिरहेका छौँ, उहाँहरूलाई अनुरोध गरिरहेका छौँ, तर अझ पनि अझ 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 हामीले त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउन सकिरहेका छैनौँ।
करिब करिब 1.5 वर्ष बितिसकेको छ, यहाँले कति अनुभूति गर्नुभएको छ?
हजुर।
जनप्रतिनिधिहरू सङ्घीय संरचनामा आइसके पछाडि आफूलाई शासक महसुस गर्न थाले भन्ने गुनासो सुन्छन्,
तर त्यो चाहिँ होइन, त्यो हुनु हुँदैन। जनप्रतिनिधिहरू भनेको जनताका प्रतिनिधिहरू हो, जनताका दुःख सुखलाई साथ दिने प्रतिनिधि हो। उहाँहरूले आफूलाई नै शासक सोच्न थाल्यो भने त यो त विडम्बना हो।
तर देखिएको छ
होला कहीँ कहीँ अपवादको रूपमा।
यहाँले अनुभूति गर्नुभएको छैन।
हामी त त्यो सोच्दै छैनौँ जस्तो लाग्छ हामीलाई। हामी जनताको सेवक नै हो।
वडावासीहरूको कुराकानी गरौँ।
हजुर।
वडा अध्यक्षसँग आएर गर्ने गुनासा र वडा सदस्यसँग आएर गर्ने गुनासा, आफ्ना समस्या तात्विक अन्तर छ या एउटै किसिमका?
एउटै किसिमको छ, त्यस्तो छैन, अन्तर छैन।
कसरी मिलाएर लैरहनु भएको छ यहाँहरूले?
होइन, एउटा रमाइलो पनि छ। हामी भेगीय हिसाबले छौँ पाँचैजना, अनि भेगीय हिसाबले साथीहरू आउनुहुन्छ र एक अर्काले साथीहरूको अब म भइनँ भने मेरो अरू साथीहरूले कोअपरेट गर्नुहुन्छ, अरू साथीहरूले अरू साथीले कोअपरेट गर्नुहुन्छ, त्यो खालको एउटा कोअपरेटिभ चाहिँ छ।
यसको मतलब वडा नम्बर 7 मा निर्वाचित भएर आउनुभएका सदस्यहरू पनि त्यो क्षेत्रको सबै समेटिएको छ, त्यसकारण विकास गर्नलाई सजिलो भयो भने नि के हुन्छ?
समेटिएको छ। अलिक एकदम त्यही नै हो।
कतिपय वडामा त एकै ठाउँको निर्वाचित भएर आउँदाखेरि एकै ठाउँबाट आउनु भएको छ, उहाँहरूलाई एक ठाउँको समस्या र अर्को ठाउँको समस्या बुझ्नु पनि गाह्रो पक्कै होला।
हजुर, छैन, 7मा चाहिँ बिल्कुलै छैन।
7मा त्यो समस्या छैन।
हामीले त्यस्तै खालका अलि ठुला खालका त्यस्तो खालको प्रब्लम आयो भने हामी सबै सल्लाह गर्छौँ, नत्र भेगीय हिसाबले साथीहरूले हेरिराख्नु भएको छ र आवश्यक पर्दाखेरि हामी सबैजना पनि त्यहाँ चाहिँ सहभागी पनि हुन्छौँ। त्यो खालको चाहिँ एउटा रमाइलो छ।
वडा नम्बर 7 ले विकास निर्माणका काम गर्दा अथवा सामाजिक रूपान्तरणका लागि काम गरिरहँदाखेरि वडा नम्बर 7 को छेउमा रहेका आफ्ना वडाहरूसँग समन्वय हुन्छ वा मेरो वडा चाहिँ मैले बनाउनुपर्छ त्यसकारण हामी चाहिँ विकास गरिहालौँ भन्ने हुन्छ?
पहिलो प्राथमिकता त हामी आफ्नै वडालाई नै दिने हो। त्यसपछि अरू बाटोको कुराहरू, खानेपानीका लाइनहरूका कुराहरू, विभिन्न कुराहरूमा त हामीसँग नजिक भएका वडाहरू 6 नम्बर, 8 नम्बर र 9 नम्बरसँग समन्वय गरेकै छौँ।
यहाँले सुरुवातमै भन्नुभएको छ हामी आउँदाखेरि ढलको समस्या, पानीको समस्या, धुलोको समस्या, मेलम्ची एकातिर छ, महानगरपालिकाले ब्रोमर चलाइरहेको छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
हो, हजुर। होइन, यहाँ त यो अहिले तपाईँको मेलम्ची चाबेल चाहिँ चोक चाहिँ त्यस्तो जक्सन भयो, हामी 6-7 महिना त त्यही धुलोको उसमा नै रुमल्यौँ। हामीले फुटपाथ पनि क्लियर गर्न राम्रोसँग सकेनौँ, सफाइ पनि राम्रोसँग गर्न सकेनौँ र हामी अरू विकासका कामहरू चाहिँ गर्न सके हाम्रो ध्यानै त्यता केन्द्रित हुन सकेन कि चाबेलको त्यो जुन धुलो ऊहरूकोले गर्दाखेरि नै हामीलाई चाहिँ त्यो एउटा गाह्रो भयो। र यहाँ एउटा के छ भन्नुहुन्छ भने अहिले पनि चाबेल चोक त्यतातिर चाहिँ खनिदिएको छ, ठाउँ ठाउँमा लिकहरूको कारणले, विभिन्न खालको लिक टाल्न पनि कारणले खनिदिएको छ। अनि त्यो समस्या त त्यो त राष्ट्रिय प्रोजेक्टको योजना हो, अन्तर्राष्ट्रिय योजना हो, तर मतदाताहरू त हामी कहाँ आउनुहुन्छ, स्वाभाविकै हो। अनि हामी त्यसमा पनि हामीले चाहिँ ध्यान केन्द्रित गर्नु परेको छ।
हिजो कलङ्कीको समस्या आज चाबेलले भोग्दैछ, त्यसो भने ठिक हुन्छ?
हजुर, एकदम बिल्कुल।
कहिले सकेला यो चाबेलको धुलो? किनभने सरकारवाला निकायले काम गर्न समन्वय नगरेको अवस्था एकातिर छ, वडावासीले त कम्तीमा 7 नम्बर वडामा गएर चाहिँ गुनासा गर्ने हो। चाबेल जक्सन भयो, चारैतिरको नाका चाबेलमा छ, चाबेल चोकमा एकछिन उभिएर बस्न सक्ने अवस्था आम नागरिकलाई छैन, के भन्नुहुन्छ?
हजुर। होइन, यो हामी समन्वय चाहिँ गरिरहेका छौँ। जस्तै चाबेल तपाईँको जोरपाटी सडक हो, जुन त्यो विस्तारको क्रममा त्यहाँ पनि अहिले पनि त्यो समस्याहरू छ, हामीले त्यसलाई पनि त्यो गरेका छौँ। त्यसपछि चाबेलमा एउटा आकाशे पुलको लागि हामीले त्यसलाई पनि पहल गरिरहेका छौँ र सायद त्यो हुन्छ। किन हुनुहुन्छ भने एउटा घना त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ यातायातलाई नै असर पर्ने भएको छ, जाम बन्ने भएको छ र त्यसको लागि चाहिँ एउटा आकाशे पुलको लागि पनि हामीले पनि पहल गरिरहेका छौँ। महानगरपालिकाले पनि त्यसलाई चाहिँ चासो देखाइरहेको छ। तर कस्तो हुँदो रहेछ भने पुल बनाउने ठाउँमा चाहिँ बस्ती त हुन्छ, अनि एउटा न एउटाको घर पर्छ, अनि यहाँ चाहिँ मेरो हुँदैन भन्ने खालको पनि छ। तर अब के गर्ने, अब समस्या त समाधान त गर्नै पर्यो। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ चाबेलको चोकको लागि एउटा पुलको व्यवस्था र त्यो चाहिँ पिआइडीलाई हामीले रिक्वेस्ट गरिरहेका छौँ, छिटो तपाईँहरूले चाहिँ यो लिकहरू चाहिँ छिटो टाल्नुहोस् भनेर हामी त्यसमा लागिरहेका छौँ। र अहिले चाहिँ त्यो चाबेल क्षेत्रलाई एउटा धुलोरहित बनाउने अभियानमा चाहिँ हामी लागेका छौँ।
के भन्छ त मेलम्चीका पदाधिकारीहरूको भनाइ पनि होला नि त?
उहाँहरूले हुन्छ हामी गर्छौँ, त्यो लिक टाल्दैछौँ, उहाँहरूको जवाफ नै यही नै हो, त्यही नै भन्नुभएको थियो।
एक वर्ष अगाडि पनि त्यही भन्नुभएको थियो।
अब तपाईँलाई जानकारी गरौँ, हामीले त यति गाह्रो भयो तपाईँको, हामी इलेक्टेड भएर आइसकेपछिको त त्यहाँ त कतिचोटि त ठेकदारलाई लिएर आएर हामीले चाहिँ हाम्रो वडा कार्यालयभित्र जानको लागि पनि सबैले चाहिँ वडा नै घेरेको र भित्र जानलाई गाह्रो भएर हामीले ठेकदारलाई चाहिँ बोलाएर धेरै त्यसको चाहिँ विभिन्न त्यो सम्बन्धित पक्षहरूलाई चाहिँ सम्बन्धित पक्षहरूलाई बोलाएर हामीले चाहिँ त्यति छलफल गराएर त्यो छिटो गर्न लगाउने काम गऱ्यौँ।
प्राधिकरणका सिइओदेखि भौतिक मन्त्रीसम्म पुगेर निरीक्षण गर्नुभयो, मुख्य सचिव।
हो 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 हो।
तर काम जिउको त्यो छ।
त्यो हामीले नै हो। मुख्य सचिवज्यूलाई पनि हामी भेट्न आयौँ, अनुरोध गऱ्यौँ त्यतिखेर।
हेर्न जानुभयो, मिडियामा चर्चा भयो, तर धुलो धुवा त्यस्तै भयो, अन्तमा आम वडावासीहरूलाई, मैले महानगरवासी किन भने यहाँ आफू वडा सदस्य भएको नाताले गुनासा वडा सदस्य 7 नम्बरभित्रका वडावासीहरूलाई चाहिँ के भन्नुहुन्छ?
हेर्न जानुभयो, चर्चा भयो, त्यही छ। हजुर, अब हामीले काम गरिरहेकै छौँ, उहाँहरूको साथ छ, उहाँहरूले साथ दिइराख्नु भएकै छ। अझ पनि हामी कहाँ चाहिँ हाम्रो वडा चाहिँ काठमाडौँ महानगरपालिकामा सबभन्दा ठुलो वडामा दोस्रो वडा पर्छ र भौतिक संरचनाहरू धेरै बनाउनु पर्ने छ। जस्तै पहिला पहिला 12-15 लाख जाँदाखेरि पनि हुन्थ्यो भने अहिले 3 करोड, वर्षमा 3 करोड आउँछ, तर त्यसले पनि पुगिरहेको छैन, होइन?
पुगेको छैन,
र हामी चाहिँ काम गर्दैछौँ, उहाँहरूले चाहिँ बुझिराख्नु भएको छ र पक्कै पनि तपाईँहरू चाहिँ धैर्य गर्नुहोस्, हामी छिटै 7 नम्बर वडालाई चाहिँ साँच्चै नै केही गरेर देखाउँछौँ, नमुना वडाको रूपमा चाहिँ गरेर देखाउँछौँ भने हामी लागिरहेका छौँ।
नमुना वडाको
हाम्रो 5 जनाको टिम र हाम्रा कर्मचारी साथीहरू सबै लागिरहेका छौँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि हाम्रो 7 नम्बर वडाको विभिन्न गतिविधिहरूलाई लिएर चाहिँ जुन एउटा हाम्रो आम 7 नम्बर वडावासीहरूलाई जुन हाम्रो चाहिँ सन्देश पुर्याउने काममा सहयोग गरेर बोलाएर सहयोग गरिदिनु भयो, त्यसको लागि हाम्रो काठमाडौँ टिम र यहाँलाई विशेष धन्यवाद।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को परिस्थिति, वर्तमान परिस्थिति, समस्या के छ, चुनौती के छन्, जनताको चाहना अनुरूप काम किन हुन सकेनन्, कारण धेरै छन्। यी विषयमा चर्चा गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।